दर्शकबन्धु, हामी यात्रा गर्ने गर्दछौँ। यात्रामा हामीले केही चिजहरूलाई हाम्रो दायाँतर्फ पारेर हिँड्नु पर्दछ भने कतिपय चिजहरूलाई देब्रेतर्फ पारेर हिँड्नु पर्दछ। त्यसैले घरबाट निस्किँदा तुलसी दाहिनेतर्फ कि घरभित्रबाट पस्दा दाहिनेतर्फ भनेर प्रायः प्रश्नहरू गर्ने गरिन्छन्, यस्तो कुराहरू सुन्ने गरिन्छन्। र शास्त्र अनुसार घरबाट निस्किँदाखेरि तुलसी दायाँतर्फ हुनुपर्दछ, बायाँतर्फ हुनु हुँदैन। यही कुरा शास्त्रमा विवेचना गरिएको छ। मृदम गाम दैवतम विप्रम घृतम मधु चतुष्पदम प्रदक्षिणानि कुर्वीत प्रख्यातांश्च वनस्पतिन। अर्थात् मृदम माटोको ढिस्को, कसैले ट्रकमा गाडीमा आदि इत्यादिमा माटोको ठुलो ढिस्को राखेका छन्, माटो थुपारेको छ भने त्यसलाई दायाँतर्फ पारेर हिँड्नु पर्दछ। गाम गाई छ भने गाईलाई दायाँतर्फ पारेर हिँड्नु पर्दछ। देवताको मन्दिर छ, देवताको मूर्ति छ, फोटो छ भने पनि दायाँतर्फ पारेर घरबाट निस्किनुपर्छ र बाटामा भेटिए भने पनि तिनीहरूलाई दायाँतर्फ पारेर हिँड्नुपर्दछ। घृतम घिउ राखेको छ, कसैले घिउ बेच्न राखेको छ, घरमै पनि घिउ छ भने त्यसलाई दायाँतर्फ पारेर हिँड्नुपर्दछ र घरमा भएको घिउलाई दायाँ हातले स्पर्श गरेर छोएर हिँड्ने नियम छ। मधु मौरीको चाहिँ चाका छ, मौरी खागो आदि इत्यादिको रुखमा चाका लागेको छ अथवा मह राखिएको छ भने त्यसलाई पनि दायाँ पार्नुपर्दछ। चतुष्पदम चार चौबाटो छ भने त्यसलाई पनि मुख्य बाटोलाई चाहिँ दायाँतर्फ पारेर हिँड्नुपर्दछ। यसरी प्रदक्षिणानि कुर्वीत प्रख्यातांश्च वनस्पतिम, वनस्पति अर्थात् औषधीय वनस्पतिहरू बर पिपल तुलसी जस्ता वृक्षहरू, बर पिपल क्षुप प्रजातिका वृक्षहरू छन् भने पनि यिनीहरूलाई निस्किँदाखेरि दायाँ पार्नुपर्दछ, पस्दाखेरि बायाँ भयो भने केही पनि फरक पर्दैन। यही कुरा भन्दछ विष्णु धर्मोत्तर पुराणमा, माङ्गल्यानि च सर्वाणि पथि कुर्यात् प्रदक्षिणाम अमङ्गल्यानि वामानि कर्तव्यानि विजानता। अर्थात् माङ्गल्य सूचक मङ्गलकारी वस्तुहरूलाई प्रदक्षिणा गरेर दायाँ पारेर चाहिँ हिँड्नु पर्दछ, अमङ्गलकारी अशुभ देखिने वस्तुहरूलाई वामानी देब्रेतर्फ पारेर हिँड्नु पर्दछ। त्यसैले घरमा तुलसी बाहिर चाहिँ निस्किँदाखेरि दाहिने पारेर निस्किने कि पस्दाखेरि दाहिने होस् भन्ने चाहिँ सन्दर्भमा घरबाट जहिले पनि निस्किँदाखेरि तुलसी दायाँतर्फ हुनुपर्छ, यो पनि बुझौँ। र यात्रा गर्दाखेरि दायाँ पार्ने शुभ वस्तुहरू, प्रदक्षिणा गर्नुपर्छ शुभ वस्तुहरूलाई। धन्यवाद।